नमस्कार प्रिय श्रोताहरू, तपाईहरूलाई स्वागत छ आजको हाम्रो विशेष कार्यक्रम सिकाइका दुई कुरा, कर्तव्य र अधिकार, एक सिक्काका दुई पाटामा। हामी आज कुरा गर्दैछौँ त्यस्तो विषयमा जुन हाम्रो हरेक दिनको जीवनसँग गहिरो सम्बन्ध राख्छ, कर्तव्य र अधिकार। धेरैले अधिकारको कुरा गर्छन् तर कर्तव्यलाई बिर्सन्छन्, अनि कतिले कर्तव्य त गर्छन् तर अधिकार माग्न डराउँछन्। तर के तपाईलाई थाहा छ यी दुवै कुरा एकअर्कासँग गहिरो गाँसिएका छन्, जस्तो एक सिक्काका दुई पाटा।
बालबालिकाको खाली मगजमा जस्तो भाषिक, सांस्कृतिक, सांस्कारिक तथा व्यवहारिक ज्ञान आर्जन हुन्छ, सोही बमोजिमको सोचाइ, चरित्र तथा व्यवहार निर्माण हुने गर्दछ। परिवार मानिसको पहिलो पाठशाला हो। यो पाठशालाको शिक्षा, दीक्षा, व्यवहार, चालचलन, धर्म, संस्कृति, सांस्कृतिक अभ्यास जस्ता कुराहरूले बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। सिकाइ वातावरणको उपज भएकोले बाल्यकालको घरको वातावरणले उसको भविष्यको मार्ग निर्देशन गरेको हुन्छ। यस अर्थमा हरेक अभिभावकले आफ्ना छोराछोरीहरूलाई घर परिवारमा राम्रो शिक्षा दीक्षा दिन पर्दछ। बालबालिकाको लागि सबैभन्दा ठूलो मित्र आमा हुन् भन्ने गरिन्छ। त्यसैले होला नेपोलियन बोनापार्टले मलाई शिक्षित आमा देऊ, मैले तिमीलाई असल नागरिक दिन्छु भनेका थिए। अभिभावक रूपी आमा शिक्षित, सांस्कारिक तथा असल गुणहरूले सम्पन्न भएमा उनीबाट प्रशिक्षित बालबालिकाहरू असल नागरिक बन्न सक्दछन् भन्ने अर्थमा नेपोलियन बोनापार्टको भनाइलाई अर्थ्याउन सकिन्छ। घर मानिसको प्रारम्भिक ज्ञानशास्त्रको प्रयोगशाला भएकोले आमा लगायत बुवा, दाजुभाइ, दिदीबहिनी तथा आफन्तजनहरूबाट नै बालबालिकाहरूले जीवनको प्रारम्भिक शिक्षा आर्जन गर्दछन्। हरेक मानिसलाई बाल्यकालको सिकाइले उसको जीवनमा दिशा निर्देश गरेको हुन्छ। कलिलो उमेरमा सिकेको ज्ञान सिकाइले बालबालिकाहरूको व्यवहार निर्माणको जग बसालेको हुन्छ। अभिभावकले छोराछोरीहरूलाई सानै उमेरदेखि आफूभन्दा ठूलालाई आदर गर्न, सानोलाई माया गर्न, घर्यासी काममा सघाउन, आपसी मेलमिलाप र सहयोगी भावनाको विकास गर्न, आफ्नो काम आफै गर्न, सफा सुग्घर रहन, स्वावलम्बी बन्न, आफन्तजन तथा छिमेकीहरूसँग सामाजिकीकरण हुन लगायतका मानव मूल्यसँग सम्बन्धित कुराहरू सिकाउनु पर्दछ। समाजका हरेक बालबालिकाहरू अनुशासित, सुसंस्कृत, सभ्य, सक्रिय तथा कर्तव्यनिष्ठ भएमा भोलिको समाज शान्त, क्षमाशील, विवेकशील तथा सद्भावमैत्री बन्नेमा विमति हुन सक्दैन। यस सन्दर्भमा अभिभावकले छोराछोरीलाई कर्तव्य र अधिकार एक सिक्काका दुई पाटा हुन् भन्ने विषय सानै उमेरदेखि सचेत बनाउनु पर्ने हुन्छ। आफ्ना छोराछोरी, भाइबहिनी वा घर परिवारका सदस्यहरूलाई असल, शिष्ट, शालीन, सहनशील, सुसंस्कृत, अनुशासित तथा कर्तव्यनिष्ठ बनाउनको लागि अभिभावकहरूको ठूलो भूमिका हुन्छ। यसको लागि अभिभावकीय शिक्षाको विषयवस्तुले अभिभावक स्वयं प्रशिक्षित हुन आवश्यक छ। हाम्रो समाजमा अझै पनि ठूलो सङ्ख्यामा नागरिक औपचारिक शिक्षाबाट विमुख छन्। समाजमा रहेको अशिक्षा, गरिबी, पछौडेपन जस्ता कारणले गर्दा लाखौंको सङ्ख्यामा बालबालिकाहरू विद्यालय शिक्षाबाट वञ्चित भएको अवस्था छ। सामाजिक चेतनाको अभावमा सामाजिक रूपान्तरण हुन सक्दैन। यस कोणबाट हेर्दा हाम्रो जस्तो शैक्षिक स्तर कमसल भएको समाजमा अभिभावक शिक्षाको माध्यमबाट दूरदराजसम्म सामाजिक जागरणको अवस्थामा सुधार ल्याउन सकिन्छ। अभिभावकहरू सचेत भएमा उनीहरूले बालबालिकाहरूलाई विद्यालय भर्ना गर्न सकारात्मक भूमिका खेल्दछन् भने अर्कोतिर बालबालिकाहरूले घर परिवारमा असल शिक्षा दीक्षा प्रदान गर्न सक्दछन्। अहिले नेपाली समाजमा पुरानो पुस्ता र नयाँ पुस्ताको सोचाइको बीचमा चिन्तनगत भिन्नता रहेको पाइन्छ। समाजमा विज्ञान र प्रविधिको विकासले मानिसको जीवनशैलीमा परिवर्तन आएको छ। एकातिर समाजको विकासको गति अनुरूप बालबालिकाहरूले आफूलाई अन्तर्घुलन गराउन आवश्यक छ भने अर्कोतिर समाजमा परम्परादेखि चल्दै आएका सामाजिक मूल्य, मान्यता, संस्कृति, संस्कारहरू सिक्न पनि त्यत्तिकै आवश्यक छ। सामाजिक, सांस्कृतिक तथा धार्मिक मूल्य र मान्यताहरू पुस्तान्तरण गर्न अभिभावकले भूमिका खेल्नुपर्दछ। समाजमा प्रचलित पुराना कुराहरू सबै नराम्रा छैनन् र नयाँ कुराहरू सबै असल छैनन् भन्ने कुराको बोध गराउन अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यस कोणबाट हेर्दा विज्ञान, तर्क, शास्त्रार्थ तथा समालोचनाको आधारमा बालबालिकाहरूलाई प्रशिक्षित गर्नुपर्ने अग्रज पुस्ताको कर्तव्य हो। यसको लागि अभिभावकहरूले जान्नुपर्ने आधारभूत ज्ञानमा प्रशिक्षित हुन आवश्यक छ। औपचारिक विद्यालयीय पाठ्यपुस्तकहरूमा नैतिक शिक्षाको अभाव छ। नैतिक शिक्षाको अभावमा मानिस कर्तव्यनिष्ठ बन्न सक्दैन।
अहिले बालबालिकाहरूमा अनुशासन कमजोर हुँदै गएको शिक्षकहरूको भनाइ छ। अभिभावकहरूको पनि अनुभूति छ। अनुशासित जीवन अन्तर्गत बानी, व्यवहार, खानपान, पढाइ लेखाइ, असल चरित्र आदि कुराहरू पर्दछन्। लागु पदार्थ सेवन, साइबर अपराध, दुर्व्यसन लगायतका अपराधजन्य क्रियाकलापहरूमा संलग्न बालबालिकाहरूको संख्या बढ्दो छ। अहिले नयाँ पुस्ताले फास्ट फुडको अत्याधिक प्रयोग गर्ने संस्कृति बढ्दो छ। फास्ट फुडको प्रयोगले युवा अवस्थामै नै रक्तचाप, मधुमेह, मोटोपन, हृदयघात जस्ता रोगहरूमा वृद्धि हुँदै गएको छ। बालबालिकाहरूले मोबाइलको अत्याधिक प्रयोग गरेको अभिभावककै गुनासो सुनिन्छ। यस सन्दर्भमा बालबालिकाहरूलाई घर परिवारमा सकारात्मक सोचाइ तथा असल बानी व्यवहारको निर्माण गर्न अभिभावकले भूमिका खेल्नुपर्दछ। अल्बर्ट आइन्स्टाइनले मानिसको एउटा मूल्यवान चिज भनेको उसको अन्तर्हृदयको आवाज हो भनेका छन्। बालबालिकाहरूको हृदयको आवाजलाई सुनिदिने प्रथम श्रोता अभिभावक हुन्। नाबालक उमेर समूहका बालबालिकाका समस्या समाधान गर्ने दायित्व घर परिवारको हो। अभिभावकहरूको छोराछोरीहरूलाई यो गर वा त्यो गरको ठाडो निर्देशन दिँदा उनीहरूलाई जबरजस्ती स्वीकारिदिनुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना हुन्छ। यसो हुँदा उनीहरूमा नैराश्यता, बदलाको भावना एवं नकारात्मक सोचाइको विकास हुन जान्छ। नाबालकहरू निराशाको चरम बिन्दुमा पुगेपछि अपराधजन्य कार्यमा संलग्न हुने वा आत्महत्यासम्मको अप्रिय निर्णय लिन पुग्ने मनोविदहरूको भनाइरहेको पाइन्छ। यस कोणबाट विश्लेषण गर्दा अभिभावकहरूले बढ्दो उमेरका बालबालिकाहरूलाई सकारात्मक मार्ग निर्देशन गर्नको लागि मनोपरामर्शको खाँचो हुन्छ। यसको लागि अभिभावक स्वयं सक्षम हुनुपर्दछ। अहिले बालबालिका तथा किशोर किशोरीहरू मोबाइल र इन्टरनेटमा अत्याधिक समय बिताउने गरेको अवस्था छ। मोबाइल र इन्टरनेटको पहुँच गाउँ-गाउँसम्म छ। इन्टरनेटभित्रका सञ्जालहरूमध्ये विशेष गरी फेसबुकको प्रयोगले युवा पिँढीमा एक्लै रमाउने, एकोहोरो बनाउनुका साथै आपसी छलफल र अन्तर्क्रिया गर्ने बानी र व्यवहारहरू कमजोर बन्दै गएको अवस्था छ।
सामाजिक सञ्जालमा ज्ञान आर्जनको फराकिला सुविधाहरू हुँदा पनि यसको दुरुपयोग हुने गरेको छ। सामाजिक सञ्जालको प्रयोगको बारेमा उनीहरूलाई सचेत बनाउन अभिभावकहरूले भूमिका खेल्नुपर्दछ। अभिभावकले आफ्ना छोराछोरीहरूलाई खान, लगाउन र विद्यालयमा चाहिने कापी किताबको व्यवस्था गरिदिएर मात्र पुग्दैन। घरमा पढाइ लेखाइको वातावरण सिर्जना गरिदिनुका साथै उनीहरूको दुःख सुखको साथी पनि बनिदिन सक्नुपर्दछ। समय समयमा उनीहरूसँग मनोविमर्श गरी समस्याहरूको उत्खनन तथा समाधान गर्ने कार्य पनि आवश्यक हुन्छ। यसैगरी घर व्यवहारका मामिलाहरूमा पनि अलि ठूलो उमेरका छोराछोरीहरूसँग राय सल्लाह लिने, उचित कुरा ग्रहण गर्ने र अनुचित सुझावहरूलाई तर्कका आधारमा विचार निर्माण गर्न सिकाउनु पर्दछ। यसो हुन सकेमा बालबालिकाहरूमा घर परिवारप्रति जिम्मेवारी बोध हुन्छ, व्यवहारिक ज्ञानको विकास हुन्छ। अन्त्यमा हुने बिरुवाको चिल्लो पात भनेझै सानैदेखि अभिभावकको उचित रेखदेख, माया, ममता, प्रेरणा, हौसला, निर्देशन तथा सहयोग पाउन सकेका बालबालिकाहरू भविष्यमा नेपोलियन बोनापार्टले भने जस्तै असल नागरिक हुन सक्दछन्। त्यसैले बालबालिकाको उचित रेखदेख र मार्गनिर्देशन तथा असल आचरणको विकास गर्नको लागि अभिभावकहरू सक्षम हुनुपर्ने हुन्छ। आफ्ना छोराछोरीहरूलाई कुलत र कुसंस्कारबाट जोगाई सभ्य नागरिक बनाउनको लागि अभिभावकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। तसर्थ हरेक स्थानीय सरकारले अभिभावक शिक्षा तालिम सञ्चालन गरी अभिभावकहरूलाई सचेत बनाउन जरुरी छ। अधिकार भनेको माग्ने कुरा मात्र होइन, कर्तव्य भनेको दिने कुरा मात्र होइन। यी दुवै जीवनका दुई पाटा हुन्। यो सन्तुलन सिकाइमा मात्र होइन, हाम्रो घर परिवार र समाजमा पनि उत्तिकै महत्त्वपूर्ण छ। विशेष गरी अभिभावकको भूमिका अमूल्य हुन्छ। उनीहरूले न्यानो माया, सही मार्गदर्शन र जीवनका पाठ सधैँ सँगै दिन्छन्। जब बच्चाले आफ्नो कर्तव्य बुझ्छ र अभिभावकले आफ्नो जिम्मेवारी पूरा गर्छन्, तब मात्र अधिकारको साँचो मूल्य थाहा हुन्छ। सधैँ सम्झनुहोस्, कर्तव्य निभाउनेले अधिकार पाउँछ र अधिकार प्रयोग गर्नेले कर्तव्य पूरा गर्नै पर्छ।